नमस्कार दर्शकवृन्दहरू, आज फागुन 2 गते शनिबार। सुरु गरौँ आजका मुख्य समाचारहरूबाट। तमघासको लाकुरी मञ्चमा रवि लामिछानेले भने, यसपटक सांसदमा जादु गर्ने हो जादु। नेकपा नेता नारायणकाजी श्रेष्ठ गोर्खाबाट सर्लाही सरे। मुलुकलाई लयमाल्य फर्काउने एकमात्र माध्यम निर्वाचन भण्डारी। निर्वाचन प्रहरीको हतियार बेतको लौरोका लागि मात्र सरकारले 3 करोड भन्दा बढी रुपैयाँ बजेट। नेपाल आइपुगे भारतीय अनुदानका 578 सवारी साधन। आम जनता पार्टीको घोषणापत्र सार्वजनिक। जसपाले ल्यायो घोषणापत्र, संविधान संशोधन र पुनर्लेखन मुख्य एजेन्डा। 13 वर्षीय छोरीलाई उत्तराधिकारी तोक्ने किम जोङ।
साथीहरू, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला। साथीहरू, भिडियो मन परे भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला।
अब सुरु गरौँ आजको समाचारहरू विस्तारमा। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले शुक्रबार सदरमुकाम तमघासमा सम्बोधन गर्दै अब काम गर्ने आफूहरू भएको र यसपटक सांसदमा जादु गर्ने बताएका छन्। अहिले देशमा इतिहास रच्ने हो जुन गुल्मीबाट सुरु भएको छ। उनले भने, यो इतिहास लेख्ने दिनको समापन यही 21 गते हुनेछ। तमघासमा समर्थकहरूको उल्लेख उपस्थिति देखेपछि उनले भने, गुल्मीले आफ्नो काम यो उपस्थितिबाट पुष्टि गरेको छ। अब काम गर्ने हामीले हो, यसपटक सांसदमा जादु गर्ने हो। त्यसका लागि जनताले मतपत्रमा जादु गर्नुपर्ने उनले बताए। उनले यसपटक मतदान र निर्वाचन होइन, क्रान्ति हुने समेत बताए। गुल्मी 1बाट राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार सागर ढकाल र गुल्मी 2बाट गोविन्द पन्थीको प्रशंसा गर्दै दुवैजनालाई सांसदमा पठाउन उपस्थितलाई आग्रह गरे। उनले थपे, तपाईले मत दिनुहोस्, तपाईको इमान जोगाएन भने त्यही चोकमा ल्याएर छोडिदिनुहोस्। तमघासको लुकुरी मञ्चमा सम्बोधन क्रममा 5 मिनेटमै बोलेका थिए। लगत्तै उनी तमघास शहीद चोकमा शहीद शमशेर बहादुर खत्रीको शालिगमा सफाई सेल्युट र माल्यार्पण पूर्ण गरेर अर्घाखाँचीतर्फ लागेका थिए। पाल्पा हुँदै गुल्मी आएका रवि लामिछाने अर्घाखाँची हुँदै फर्किने कार्यक्रममा तय छन्। नेकपाका प्रभावशाली नेता नारायणकाजी श्रेष्ठले यसपटक प्रतिनिधि सभा निर्वाचनका लागि सर्लाही 3बाट उम्मेदवारी दिएका छन्। 2079को निर्वाचनमा गोर्खाबाट चुनावी प्रतिस्पर्धा गर्ने तयारी गरे पनि दलबीच गठबन्धनका कारण श्रेष्ठ वञ्चित बनेका थिए। त्यसपछि उनी राष्ट्रिय सभा सदस्य बने। त्यसपटक प्रत्यक्ष निर्वाचन मार्फत जनअनुमोदित हुने मधेस झरेका हुन्। काङ्ग्रेस सभापति गगन थापाले निरन्तर जित्दै आएको काठमाडौँ 4 छोडेर सर्लाही नै किन रोजे भन्ने प्रश्न अहिले श्रेष्ठमाथि पनि तेर्सिने गरेको छ। 2070को पहिलो संविधान सभा सदस्य निर्वाचनमा पनि त्यस क्षेत्रबाट उम्मेद्वार बन्न श्रेष्ठमाथि दबाव थियो। उनले इच्छा नदेखाएपछि तत्कालीन पार्टीले भरतकुमारी थापालाई उम्मेद्वार बनाएको थियो। थापा एमालेका हरि उप्रेतीसँग पराजित भए। त्यसपछि थापा बागमती नगरपालिकाको प्रमुख बने। सर्लाही 3मा आएर नेतृत्व गरिदिन त्यसबेला पार्टी र मतदाताको ठूलो हिस्साले भने पनि आफूले अस्वीकार गरेको श्रेष्ठले बताए। विकासका दृष्टिकोणले मधेस अहिले पनि पछि छ, जनसङ्ख्या बढ्दैछ। श्रेष्ठले भने, शिक्षा, स्वास्थ्य, कृषिको क्षेत्रमा धेरै सुधार गर्नुपर्ने देखिएको छ। मिटर ब्याजको समस्या उत्तिकै छ। म यसको सुधारमा लाग्छु। मधेसमा सबै वर्गबीच सामाजिक एकता निम्न बलियो आधार तयार पार्न आफ्नो उम्मेदवारी रहेको उनले सुनाए। सुरक्षित स्थान खोजी गर्दै सर्लाही आएको नभई समग्र मधेसको विकासका लागि आएको उनको दाबी छ। आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचन सुरक्षार्थ भर्ना गरिएका निर्वाचन प्रहरीले प्रयोग गर्ने हतियारका रूपमा बेतको लौरो उपलब्ध गराइएको छ। 40 दिन कार्यविधि तोकेर भर्ना गरिएका 1.5 लाख निर्वाचन प्रहरी हरेकलाई एक एकवटा बेतको लौरो व्यवस्था गरिएको हो। बेत लौरो प्रजातिको वनस्पति हो। काठ प्रजातिमा बेतलाई मुलायम र लचकदार वनस्पतिका रूपमा लिइन्छ। 2079 का स्थानीय तह एवं प्रदेश र प्रतिनिधि सभा सदस्य निर्वाचन सुरक्षामा भर्ना गरिएका म्यादी प्रहरीलाई लौरो बापत बजेट नहुँदा प्रहरीले बाँस र अन्य वनस्पतिबाट लौरो बनाएर काम चलाएका थिए। तर यस पटकको चुनावमा भर्ना भएका निर्वाचन प्रहरीलाई भने बेतको लौरोबाट बजेट छुट्याएपछि त्यही अनुसार व्यवस्थापन गरिएको प्रहरीले जनाएको छ। एउटा बेतको लौरोलाई साधारण 200 रुपैयाँ पर्छ। निर्वाचन प्रहरीलाई खातामै लौरो बापतको बजेट दिइएको र तोकिएको मापदण्ड अनुसार किनेर प्रयोग गर्न भनिएको प्रहरी प्रधान कार्यालयले जनाएको छ। बेतको लौरोका लागि मात्रै सरकारले 3 करोड रुपैयाँभन्दा बढी बजेट विनियोजन गरेको छ। पोसाकको एउटा अङ्गका रूपमा लौरोलाई समेटेर निर्वाचन प्रहरीको परिश्रम तथा भत्ता व्यवस्थापनमा गरिएको छ। कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले मुलुकलाई लयमा फर्काउने एक मात्र माध्यममा निर्वाचन बताएको बताएका छन्। सामुदायिक रेडियो प्रशासन सङ्घले 15औं वार्षिक रेडियो दिवसका अवसरमा आज यानि शुक्रबार आयोजना गरेको कार्यक्रममा उनले 23 र 24 भदौको जेन्जी आन्दोलनपछि लय र अनुशासनबाट बाहिरिएको मुलुकलाई लयमा फर्काउन आयोगले निष्ठापूर्ण निर्वाचन सम्पन्न गर्न काम गरिरहेको बताए। कार्यवाहक प्रमुख निर्वाचन आयुक्त भण्डारीले आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचन सम्पन्न गर्न रेडियोकर्मी लगायत आम सञ्चारकर्मीको महत्त्व भूमिका रहेको सोही अनुसार सहयोग गर्न आग्रह गरे। उनले सामाजिक सञ्जालबाट गलत, भ्रामक र हानिकारक सूचना फैलाएर निर्वाचन बिथोल्न खोज्ने प्रयास पनि भइरहेको सामुदायिक रेडियोले जागरण एवं चेतना फैलाउनु पर्नेमा जोड दिए। सामाजिक सञ्जालबाट प्रभाव हुने गलत, भ्रामक र हानिकारक सूचना रोक्न टिकाटिकटसँग समझदारी भइसकेको छ। मेटासँग पनि सम्झौता हुने क्रम छ। यस्ता सूचनाको तथ्यसत्य के हो भनी परीक्षण गर्न देशभित्र अन्य मिडियासँग पनि सम्झौता भएको छ, कार्यवाहक प्रमुख उक्त भण्डारीले भने। आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि भारतबाट अनुदान सहयोग गरी 578 थान सवारी साधन नेपाल आइपुगेका छन्। 21 फागुनका लागि तोकिएको प्रतिनिधि सभा सदस्य निर्वाचन लक्ष्य गरेर भारतले नेपाललाई 700 थान सवारी साधन अनुदानमा उपलब्ध गराउने प्रतिबद्धता जनाएकोमा 578 थान नेपाल आइपुगेका छन्। अनुदानका सबै सवारी साधन भन्सार छुटमा जाँचपास गरी नेपाल ल्याइएको हो। यसरी भित्रिएका सवारी साधनमध्ये नेपालका लागि भारतीय राजदूतावास निवासी श्री बासन्तले शुक्रबार गृहमन्त्रीलाई 226 थान र नेपाली सेनालाई 50 थान बोलेरो जीप हस्तान्तरण गरेको हुन्। राजदूतावास श्री वास्तवले गृहमन्त्री ओमप्रकाश अर्याललाई 226 थान र प्रधान सेनापति अशोकराज सेङदेनलाई 50 थान हस्तान्तरण गरेको गृहमन्त्रीले जनाएको छ। भारतबाट प्रतिबद्धता जनाई अनुसार बाँकी सवारी साधन अर्को लटमा भित्रिने जनाइएको छ। गृहमन्त्रीका सहप्रवक्ता राम आचार्यले अनुदानमा आएका सवारी साधन नेपाल प्रहरी, सशस्त्र प्रहरी, निर्वाचन आयोग र मन्त्रालयले प्रयोग गर्ने जानकारी दिए। भारतले नेपाल प्रहरी र सशस्त्र प्रहरीका लागि 35 करोड रुपैयाँ बराबरको गैरघातक र भिड नियन्त्रणका उपकरणहरू पनि अनुदानमा सहयोग गरेको छ। प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी जसपा नेपालले चुनावी घोषणापत्र ल्याएको छ। घोषणापत्रमा पार्टीले संविधान संशोधन र पुनर्लेखनलाई मुख्य एजेन्डा बनाएको छ। जसपाले अहिलेको संविधानले समावेशी तथा सामाजिक लोकतन्त्र आधारभूत मान्यताहरूलाई आत्मसात गर्न नसकेको भनेको छ। प्रशासनिक सङ्घीयताको पक्षपोषण गरेकोले संविधान विज्ञहरू सम्मिलित उच्चारित संविधान पुनरावलोकन आयोग गठन गर्नुपर्ने र त्यहीले दिने सुझावको आधारमा संशोधन, परिमार्जन तथा पुनर्लेखन गर्नुपर्ने घोषणापत्रमा उल्लेख छ। शुक्रबार काठमाडौँमा आयोजित कार्यक्रममा जसपा नेपालले चुनावी घोषणापत्र सार्वजनिक गरेको हो। जसपा नेपालले सङ्घर्षसँगै समृद्धि नारा दिएको छ। जसपा नेपाल यो घोषणापत्र मार्फत यस्तो राज्य मोड चाहन्छ, जहाँ राज्यको उद्देश्य नागरिकलाई गुणस्तरीय सेवा प्रदान गर्नु हो। घोषणापत्रमा भनिएको छ, जसपा नेपालले न्यायपूर्ण सेवा, समान अवसर र पारदर्शी शासन जोड दिएको छ। यी तीनै कुरामार्फत नागरिकलाई राष्ट्रिय निर्माण सक्रिय बनाउन सक्ने जसपा नेपालको ठहर छ। आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि प्रभु शाह नेतृत्वको आम जनता पार्टीले चुनावी घोषणापत्र सार्वजनिक गरेको छ। बुधबार काठमाडौँमा आयोजित कार्यक्रमबीच पार्टीले चुनावी घोषणापत्र सार्वजनिक गरेको हो। घोषणापत्रमा पार्टीले प्रत्यक्ष निर्वाचन, कार्यकाली प्रणाली, कर सीमा र निशुल्क आधारभूत सेवासहित व्यापक सुधारका एजेन्डा अघि सारेको छ। त्यस्तै शासन प्रणालीदेखि अर्थतन्त्र, शिक्षा, स्वास्थ्य र पूर्वाधार, कृषि, ऊर्जा र वैदेशिक नीतिसम्मका संरचनागत परिवर्तनका लागि प्रतिबद्धता जनाएको छ। प्रत्यक्ष कार्यकारी र पूर्ण समानुपातिक निर्वाचन प्रणाली। घोषणापत्रमा प्रधानमन्त्री र मुख्यमन्त्री प्रत्यक्ष निर्वाचन हुने व्यवस्था, सङ्घ र प्रदेशमा पूर्ण समानुपातिक निर्वाचन प्रणाली, निर्वाचित जनप्रतिनिधिले काम नगरेमा कार्यकालमै जनताले फिर्ता बोलाउन पाउने राइट टु रिकलको अधिकार सुनिश्चित गर्ने प्रतिबद्धता गरेको छ। पार्टीले सरकारले कुल गृहस्थ उपलब्धिको 20% भन्दा बढी कर लगाउन नपाउने संवैधानिक व्यवस्था गर्ने प्रस्ताव गरेको छ। पार्टीले गैर आवासीय र विदेशीलाई नागरिकता दिने विधिमा प्रावधानको पुनरावलोकन गर्ने एजेन्डा अघि सारेको छ। भ्रष्टाचार नियन्त्रणमा विशेष कानुनी संरचना र न्यायालयको पूर्ण डिजिटलकरण। पार्टीले भ्रष्टाचारमाथि जनताको प्रत्यक्ष निगरानी रहने विशेष कानुनी संरचना बनाउने प्रतिबद्धता जनाएको छ। मुलुकमा पारदर्शी कार्यमा गर्न सरकारी खर्च र विकास आयोजनाको विवरण अनलाइन मार्फत सार्वजनिक गर्ने, नीतिगत भ्रष्टाचारमा संलग्न राजनीतिक नेता वा व्यक्तिको सम्पत्ति जफत गरी कडा कारबाही, न्यायालयको पूर्ण डिजिटलकरण र पारदर्शी नियुक्ति प्रणाली मार्फत न्याय सुधार गर्ने योजना पार्टीले अघि सारेको हो। उत्तर कोरियाका राष्ट्रपति तथा सत्तारूढ दल वर्कर्स पार्टीका सर्वोच्च नेता किम जोङ उनले आफ्नो 13 वर्षीय छोरी किम जु एलाई उत्तराधिकारी तोक्ने तयारी गरेको दक्षिण कोरियाली गुप्तचर एजेन्सीले जनाएको छ। नेसनल इन्टेलिजेन्स सर्भिसले बिहिबार दक्षिण कोरियाका सांसदलाई यसको जानकारी गराएको हो। उत्तर कोरियाले यसै महिनाको अन्त्यमा वर्कर्स पार्टीको भेला बोलाउँदै छ। यस भेलामा किमले आफ्ना मुख्य नीतिगत लक्ष्य सार्वजनिक गर्ने आकलन गरिएको छ। त्यसक्रममा आफ्नो सत्तालाई बलियो बनाउने कदम पनि उनले चाल्न सक्ने अनुमान छ। प्रत्येक 5 वर्षमा यही वर्कर्स पार्टीको भेला हुने गरिएको छ। सांसदहरूलाई बन्द कोठामा ब्रिफिङ गर्ने एनआइएसका अधिकारीले छोरी जु एलाई किमले आगामी पार्टी भेलामा हजारौं सदस्यसामु प्रस्तुत गर्न सक्ने बताए। दक्षिण कोरियाली सांसदले सेना वाङले एपीसँग ब्रिफिङको पुष्टि गरेका छन्।